कुरा बुझौँ
ठिक छ, ठिक छ।
हैन, सत्य कुरा बुझौँ, होरेमा नलागौँ, यथार्थ के वस्तु पहिले पहिचान गरौँ, चिनौँ। हामी के हो त, हामीमा चेतनशील के गर्नुपर्छ त, चेतना आउनको लागि के के को आवश्यकता छ भन्ने खोजेर हिँड्नुपर्छ।
यथार्थ सही सही मार्गमा लागौँ हामी सबैजना, होइन?
सही मार्ग खोजेर हिँड्नुपर्छ।
हजुर,
मार्गमा हिँड्ने होइन, खोज्ने, बनाउनु, बनाएर खोज्ने, खोजेर हिँड्ने, हिँड्दा आएको कुनै पनि अब्स्ट्रक्सनहरूलाई यसो गरेर अँगालेर बस्ने, सबैलाई समेटेर चाहिँ अगाडि बढ्ने, यही हो।
मार्ग बनाऊ आफैले। च्यालेन्जेसहरूलाई एक्सेप्ट गरेर अगाडि बढ्नुपर्छ।
एक्सेप्ट गर्नुपर्छ, एक्सेप्ट गरेर जाने हो।
हजुर हजुर मामा, अन्तिम त भनिसकेको थिएँ, यो साँगुरी पदमार्ग बन्दैछ नि, यो साँगुरी पदमार्गको तपाईँ यो निर्माण समितिको अध्यक्ष हुनुहुन्छ होइन?
हजुर हजुर।
यो कति बजेट छ फेरि एकपल्ट चाहिँ जानकारी गराइदिनु न।
यसको 50 लाख बजेट छ,
हाम्रो मन्त्री सुदन किराँतीले छुट्याइदिनु भएको होइन?
अनि 50 लाख बजेट छ, तर यसमा 12 लाख श्रमदान छ।
त्यो कसरी हुन्छ?
12 लाख धेरै भएर उहाँहरूले 62 लाखको चाहिँ यहाँ देखाएको छ हामीलाई, र 12 लाख चाहिँ श्रमदान गर्नुपर्छ भन्ने छ।
हिसाब मात्रै देखाउने होला होइन? देखाएको छ भनेको कस्तो देखाएको छ?
यसो 12 लाख चाहिँ हामीले गर्नै पर्छ सर,
श्रमबाट गर्नु पर्यो,
श्रम गर्नुपर्ने,
गरौँ गर्नुपर्ने।
12 लाखको श्रम गर्नु पर्यो होइन त?
श्रम गर्नुपर्ने। 50 लाख बजेट हो। जम्मा कति किलोमिटर लगभग पर्छ यो साँगुरी पदमार्ग?
यो 575 85 पुर्याउनु पर्ने मिटर।
मिटर 585 मिटर, 585 मिटर सकिनु पर्ने। अहिलेसम्म काम कति सिद्धियो?
अहिले त काम त कति सक्यो भने लगभग 90 मिटर चाहिँ यो झन्डै 120 मिटर आइपुग्यो होला अहिले।
ए भनेपछि
मेजरमेन्ट लिनुभएको छ छैन?
त्यही त 120 मिटर, अहिले 120 मिटरमा कुद्दैछौँ।
मेजरमेन्ट लिनुभयो? 120 मिटर। कतिजना कामदारहरू काम गरिरहनु भएको छ?
यहाँ काम गर्ने त 15, 16, 17 जना छ आज चाहिँ।
16-17 जना। यहाँ अहिले श्रमदाताहरू पनि हुनुहुन्छ कि सबै डेली वेजेसको हुनुहुन्छ?
डोलो वाइज मात्रै हो, श्रमदान छैन।
डेली वेजेस मात्रै हुनुहुन्छ। अनि त्यो श्रमदाताको चाहिँ कहिले लगाउने हो उहाँहरूलाई चाहिँ?
अब श्रमदानमा चाहिँ अब
12 लाखको श्रम गर्नुपर्नेछ भन्नुहुन्छ त्यो।
हजुर हजुर। अब यो चाहिँ के छ, अस्ति मेयर साहबले एकचोटि 200-300 जनाले ढुङ्गा बोकायो, त्यहाँबाट धेरै कभर भयो।
ए त्यहाँ पनि क्यालकुलेसन आयो।
आउँछ आउँछ।
ल कति श्रमदाताहरूबाट कति लाखको काम भइसक्यो त?
श्रमदानबाट लगभग 1-1.5 लाख 2 लाख जस्तो भयो आयो।
हिसाब आयो।
अब
जस्तो भयो कि लेखेर राखेको छ त?
यो छ।
लेखेर राख्नु पऱ्यो नि, भोलि त हिसाब खोज्छ मान्छेले।
अनि यस्तो मान्छेले खोज्यो भने उनीहरू काम गरेको आओस् अनि पो खोज्दा मजा आउँछ त।
त्यो त ठिक छ। अब किनभने उता 12 लाख त
अनि भोलि यसो नि त, उहाँ त्यो श्रमदानहरूले आएर उनीहरूले खोज्यो भने सुन्नुहोस् सुन्नुहोस्,
होइन, मैले भन्नु खोजेको क्वेसन अलिक बुझ्नु भएन। भोलि 62 लाख पुऱ्याउनु पर्ने भन्नुभएको छ, 50 लाख रुपियाँ आएको छ, 12 लाख चाहिँ श्रमदान गरेर चाहिँ पुर्याउनु पर्ने छ भन्नुभएको छ।
खोज्यो भने
हो,
मैले भन्नु खोजेको त्यसको पनि 12 लाखको पनि चाहिँ एटेन्डेन्स राख्नुभयो भने क्लियर कट हुन्छ भन्नु खोजेको मैले,
अब यसो काटिदिन्छ उता।
होइन? आफ्नो हिसाब चाहिँ फाल्टो हिसाब
होइन, मेरो हिसाब त अब त्यो जति राखेँ नि होइन, तर अब उनीहरूको त्यो लागतमा पुगेन भने 50,000मा काटिदिइहाल्छ अनि उनीहरूले।
त्यो थाहा छ कि मैले भन्नु खोजेको आफ्नै हिसाब चाहिँ हाम्रो श्रमदान चाहिँ यति भयो, यति भयो, कहाँबाट देखाउने त?
जस्तै राखिन भने भोलिको दिनमा कहाँबाट चाहिँ देखाउने, भोलिबाट फेरि गोजीबाट हाल्ने हो कि भन्ने।
12 लाखको श्रमदान भयो भनेर भन्ने कुरा चाहिँ नि फाल्टै आफ्नो हिसाब।
12 यसो हुन्छ नि त, 12 लाखको श्रमदान गर्नुपर्ने, अब नआएपछि पैसा काटिन्छ, पैसा काटेपछि त अनि त्यहीँबाट देखिगयो नि त अनि।
ओहो,
त्यो पनि हो।
त्यहीँबाट देख्यो डाइरेक्ट।
अब 12,000को के अरे 12 लाखको चाहिँ के अरे श्रमदान गरिएन भने यता के अरे 50,000बाट काटेर चाहिँ 38,000मा 38 लाखमा जति भ्यायो त्यति गरेर हिँड्यो।
भनेपछि सजिलै छ हिसाब,
भनेपछि हिसाब लेखेर राख्नु परेन, डाइरेक्ट उतैबाट देखियो होइन,
सजिलो छ हिसाब, पर्दैन पर्दैन, देखिन्छ,
डाइरेक्ट त्योबाट देखिने भयो।
सजिलो।
उताबाट देखिन्छ।
भनेपछि
र अब के छ त यहाँको अब होइन, अहिले त सबै अब जेला मजदुरबाटै काम भइरहेको छ भनेदेखि अब श्रम पनि यसो यहाँ गरे अलिकति काम पनि छिटो अगाडि बढ्थ्यो, के छ मामाज्यू अब?
अब यसो छ, हामीलाई यहाँ समस्या भनेको बालुवा र ढुङ्गा। अब हामीलाई चाहिँ बालुवा र ढुङ्गा चाहिँ तल आराधरानबाट 30-40 जना मान्छे चाहिँ दिनमा आइदियो भने अबको 15 दिनमा हामी यो माथि टावर पुग्छौँ।
ओहो, टावरमा है
काम पनि छिटो हुन्छ।
के छ त तपाईँहरूको अब योजना?
अब योजना के गर्नु, अब श्रमदान आइदिँदैनन्, सबै आफ्नो ठाउँमा छन्।
श्रम आह्वान गर्नुभएको चाहिँ छैन, आह्वान गर्नुभएको छैन होला नि त
आह्वान गर्नुहोस् न त।
आह्वान त रात दिन भइरहेछ, यो अब मिडियामा भनिरहेको छ, आह्वान गरिरहेको छ।
है?
उता केले अब रोकेको छ तपाईँलाई थाहा छ? हो, यही हो पोलिटिक्स भनेको, यही हो।
केले रोकेको छ भनिदिनुहोस्।
तपाईँको उहाँ खानेपानी डढेको छ, अब उहाँ जानु पऱ्यो परेन, मान्छे सबै खानेपानीमा कुदेको छ श्रमदान गर्ने।
हो भने चाहेर पनि आउनु पाएको छैन, मेन उता टाइम दिनुभएको छ।
अनि यहाँ त अब पाएको छैन। अब त्यो गाडी यहाँ भन्नु नगर मेयर साहबले दिएको छ, त्यो पनि ऊ हो नि त, श्रमदान नै हो नि त होइन, गाडी दिएको छ नि त श्रमदान।
श्रमदान हो।
अहिले त्यो गाडी पनि कटअप भएको छ, गाडी बिग्रेर बसेको छ। यहाँ यिनीहरूलाई चाहिँ गोजीबाट के अरे भाडा दिनको 2000 जस्तो भाडा तिरिरहेको छ।
ओहो भाडा त्यो भाडा चाहिँ
अनि अब त्यहाँदेखि त श्रमदान त त्यही त्यसैबाट कटअप भइहाल्छ। कति सजिलो छ।
भनेपछि हाम्रो यहाँ श्रमदाताहरू या श्रमिकहरूलाई बोक्ने भेहिकल पनि चाहिँ अहिले समस्या भइरहेछ।
समस्या भइरहेछ। अब उहाँहरूलाई खाजा खर्च मिलाइराखेको छु मैले।
हस्,
भनेपछि यो चाहिँ कसरी तपाईँले मेन्टेन गरिराख्नु भएको छ?
अब मेन्टेन त गयो माग्छन्, मामा तरकारी छैन लाखा, मामा हो चामल छैन लुखा।
ओहो गोजीबाट आफ्नै? ओहो
अनि त्यही भएर मैले भनिनँ, जहाँ आएको पैसा चाहिँ त्यहीँ गयो। मेरो त अब झन् कुरै नगरेर के हो के हो,
र एकदमै
गाह्रो छ
गाह्रो छ नि, मेन्टेन गर्नु गाह्रो छ। ऊ त्यो एकजना भान्जा अस्ति यहाँ खुट्टा काट्यो, लिएर गयो, सिलाइ भयो, कसले उपचार गर्ने?
ओहो ओहो
मामा। यो यति बेला यो पाइप
दत्त लिम्बूले।
दत्त मामा।
खानेपानीको समस्या त्यो पाइप काटेर भइरहेछ नि, डढेर लगाइदिएर, त्यो चाहिँ के भन्नुहुन्छ मामा चाहिँ?
त्यसले त साह्रो ठुलो विकास रोकेको छ।
हजुर,
ओहो है
एउटा यी हाम्रो यहाँ काम रोकेको छ, मेयर साहब सबै उतै गएको छ, गाडी घोडा त्यहाँ सबै उता लागेको छ, उता गएको छ।
श्रमदाताज्यूहरू सबै उता। ओहो
अनि आफै विचार गर्नु त, अनि यहाँ श्रमदान त भएन।
यो
अब यहाँ चाहिँ के भनेको छु भने जति काम गर्छु होइन, त्यो कामको चाहिँ इन्जिनियरले मूल्याङ्कन गरोस्, पैसा दियोस्, जति सक्छ त्यति सक्ने हो।
हो
त्यो तपाईँको 40 लाखले जति भ्याउँछ नि होइन, जति भ्याउँछ नि 40 लाखले त्यति काम सकिन्छ। म ब्याक हुने
त्यसपछि ब्याक हुने हिसाब किताबमा खर्च हुनु पऱ्यो।
खर्च त हुनु पऱ्यो भोलि त,
फेरि भोलि फेरि चाहिँ 50 लाख दत्त कुमार लिम्बु आउँछ, फेरि गाह्रो पर्छ फेरि।
अनि आउँदैन त्यो हिसाब चाहिँ त्यो होइन।
त्यही र त भनेको।
अघि कति 75,000को त गिट्टी र के अरे ढुङ्गा बालुवाको चाहिँ पैसा तिरिसकेँ आज।
आज
अनि त्यसले गर्दाखेरि त अनि यहाँ त गइसक्यो। ऊ तल तल्लैमा 3,06,000को त ओ लेबर चार्ज मात्रै तिर्यो तल 96 मिटर गर्दा। आफै विचार गर्नुहोस् त।
अस्ति दिइसक्नुभयो। ओहो हो
हस् मामा,
ल हजुर,
धन्यवाद मामाज्यूलाई जानकारीको लागि।
आजको लागि यति नै।
कति कति खर्च हुँदो रहेछ।
र मामाज्यू त्यसै गरी जाँदा जाँदै सम्पूर्णलाई के भन्न चाहनुहुन्छ तपाईँ यो धौलागिरी क्षेत्रबाट?
म के भन्न चाहन्छु भने यहाँ अहिले ठाउँ ठाउँमा रेलिङ नलाई नहुने ठाउँ छ।
ओहो हो पक्कै एकदम हो ओहो एकदम
हिजो भान्जीलाई मैले देखाएँ भिड कस्तो छ। त्यहाँ एक दुईवटा पोल किनिदिएँ होइन, एक दुई सौ दुई चार हजार यसो त्यो यो यिनीहरू टाढो छ, यसो गाडी भाडा पुर्याइदिएँ।
अह अह हो खाजा खर्च।
अब यसो कोकहरू छ यसो दुई चारवटा किनिदिएँ। र त्यो नभए पनि बिचरा यहाँबाट दिनमा 10 खेप बालुवा बोकेर बल्ल यहाँ काम गर्छ।
ओहो है
सबैले 10 खेप बालुवा बोकेर यहाँ काम गर्छ। अनि आधा दिन काम गरेकोले त्यो बालुवा सकिन्छ, फेरि कुदार लिएर आउनु पऱ्यो होइन र। र त्यसले गर्दाखेरि एउटा भाले किन्दै पनि बाबा कति खुसी हुन्थे, यिनीहरूले खान पाएँ म खुसी छु, खुसी छु।
ओहो आज
ऊ एउटाले बिरामी हुन्छ, म कुद्नुपर्छ, पैसा तिर्नुपर्छ। ऊ अस्ति एउटा बिरामी भयो, 1200-1300 1400-1500 रुपियाँ टिटनेसको सुई एक, अनि स्टिच गरेको क्लिनिङ गर्दाखेरि आफै विचार गर्नुहोस् त, भिटामिन दिँदाखेरि 1000-1200ले पुग्छ।
पुग्दैन नि अहिलेको पैसा।
अनि यस्तो सुहाउनु परेको छ होइन। अहिले एकछिन लु मेरो त यस्तो पऱ्यो, पैसा भन्छ दिनु पऱ्यो, अब भोलि कहिले हो कहिले नापेर अनुगमन गरेर त्यो अनि त्यहाँदेखि यति गरेँ ठिक भयो भनेपछि मात्रै त्यो आउने हो।
धन्यवाद तपाईँलाई।
हो
त्यो पनि पुग्ने हो कि होइन हेर्दै जाउँ, पुग्यो भने पुग्यो, जति पुग्छ मेयर साहबले नै भन्नुभएको छ जति पुग्छ त्यति गर्नु, त्यहाँभन्दा बढ्ता नगर्नु भन्नुभएको छ।
भनेपछि जे होस्
ठिकै छ, हो ठिकै हो।
हो नि।
सही कुरो एकदमै।
अनि त्यही हो, जति पुग्छ त्यति गर्ने हो।
र पनि सहयोगी मनहरू कोही हुनुहुन्छ भनेदेखि चाहिँ सहयोग गर्नु सक्नुहुनेछ होइन?
सक्नेछ। अब यहाँ तलतिर पुल हाल्नलाई एकजना निस्किनु भएको छ, के भन्नुभएको छ, पारी छट्टै मान्छे पानी पऱ्यो भने लुक्ने ठाउँ होस् एक ठाउँ होइन, पारी चाहिँ मजाले मिलाएर चाहिँ त्यो चाहिँ सस्पेन्सन ब्रिज भनेर मैले नाम गरेको छु।
पक्कै पनि।
त्यसलाई चाहिँ मैले चाहिँ एउटा ओल्डेस्ट के अरे पुरानो किसिमको गाह्रोको एउटा छलक निकालेर त्यो जुन त्यो हामीले तल फुल राख्दैछौँ नि, त्यो गमलाहरू बनाएको छ नि त्यो, हो त्यस्तै खालको पिलरहरू चाहिँ खडा गरेर त्यसमा चाहिँ टाँगेर चाहिँ सस्पेन्सन ब्रिज भनेको चाहिँ यसरी लच्केर हिँड्ने, अनि त्यस्तो बनाउने हामीले चाहिँ विचार गरेका छौँ।
हो। ओहो। ओहो, पक्कै।
तर धेरै लामो छैन, छोटो छ, अलिक थोरै पैसाले पनि कभर गर्छ भन्ने मलाई लागेको
जस भनेपछि त्यो पुल निर्माणको लागि सहयोगदाता आइसक्नुभयो होइन?
छ। उहाँले भनिसकेको छ त्यो कति
नाम यहाँ आउट गर्न मिल्छ?
अहिले नगरौँ, उहाँलाई पनि त्यस्तो सस्पेन्डमा राख्नुपर्छ, कुरा खोल्नु भएन
अह अह, पक्कै पनि। ओहो,
हजुर हजुर हजुर,
होइन र।
चटक्कै बनिसकेपछि होइन?
उहाँले बनेपछि भोलि तपाईँले चिनेको मान्छे हुन्छ, तपाईँ नै उहाँलाई उद्घाटनमा बोलाएर त्यसलाई चाहिँ फिनिसिङ गर्नुपर्छ। यो चाहिँ
पक्कै पनि।
फिनिसिङ गर्नु
राम्रो कुरा हो।
यसो
हुनसक्छ उहाँकै एउटा तस्बिर राखिदियो भने बेस्ट हुन्छ, बेटर हुन्छ।
झन् बेटर हुन्छ, बेटर एन्ड बेस्ट।
तर त्यो जुन बनाउँछौँ नि, त्यो बनाउँदा चाहिँ के ध्यान दिनुपर्छ भनेदेखि चाहिँ पुर्खौँले पछिसम्म रहोस् क्या, पछिसम्म रहोस्, लास्टिङ होस्, त्यही हिसाबले काम गर्नुपर्छ।
हजुर, लास्टिङ होस्।
अलिक के अरे यो तपाईँको ठुल्ठुलो प्रोजेक्टमा हालेको सिमेन्टी राख्नुपर्छ, 53 ग्रेडको, त्योभन्दा मुनिकोले हुँदैन।
भनेपछि जे होस् मजबुत यहाँ पुल बन्दैछ होइन अब?
53 ग्रेड हेभी पुल बनाउनुपर्छ। त्यसलाई चाहिँ ओल्ड टाइपको जुन युकेको कुना कुना पहिले पहिले बनाएको संरचनाहरूको जस्तो पुलहरू, पहिले ओल्ड टाइपको जुन चाहिँ पहिले आज विश्वयुद्ध हुँदाखेरि त्यो उनीहरूले बनाएर लडाइँमा हिँडेको जस्तोहरूको त्यसको एउटा संरचना गरेर चाहिँ ठक्क बनाउने मेरो चाहिँ छ। तर उहाँलाई पनि गोपेर आएको छु, उहाँले इस्टिमेट मात्रै माग्नु भएको छ, नापिदिनुहोस् म नापेर इस्टिमेट गरेर दिन्छु भनेको छ।
गजबको भन्दैछ। सो मामा धन्यवाद हजुरलाई।
हस् ल ल ल
र दर्शकबिन हामी अहिले चाहिँ धौलागिरी यो पथमार्गमै छौँ र अहिले चाहिँ हाम्रो दत्त मामाज्यूले सबै जानकारी दिइसक्नु भएको छ, कहाँ कहाँ के के बन्दैछ र कोबाट साथ सहयोग आउँदैछ र कसरी निर्माण हुँदैछ भन्ने विषयमा सबै जानकारी दिनुभएको छ।
ठिकै छ नि होइन?
सो दत्त मामाज्यूलाई धेरै धेरै धन्यवाद दिँदै र अहिलेसम्म उमा अनलाइन टिभी हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु।
तर घोचेर दिनु नि त भएन।
हस्त नमस्कार।
कुरा गर्नु है।